नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिसके पछाडि मुलुक सङ्घीयता कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ। अब प्रदेश सभाको बैठक बस्नेछ र विधिवत रूपमा सङ्घीयता कार्यान्वयनमा आउनेछ। सिंहदरबारका अधिकार अब प्रदेशमा जानेछन्। प्रदेशबाट स्थानीय तहसम्म सिंहदरबारको अधिकार पुगिसकेपछि अब नागरिकले सङ्घीयताको सही अर्थमा अनुभव गर्न पाउनेछन् भनिराखिएको छ। तर त्यति सजिलो छैन सङ्घीयता कार्यान्वयनको सन्दर्भ, किनकि विश्वका धेरै मुलुकमा सङ्घीयता कार्यान्वयन सफल हुन नसक्दाका उदाहरण पनि छन् र सङ्घीयतालाई सफल रूपमा प्रयोग गर्दै गर्दा मुलुक समृद्ध बनेको उदाहरण पनि छ। समग्रमा नेपाल जस्तो भूपरिवेष्टित भएको मुलुक, नेपाल जस्तो आर्थिक अवस्था अत्यन्तै कमजोर भएको मुलुक अनि नेपाल जस्तो परम्परागत राज्य प्रणालीमा चलेको मुलुकलाई अहिले अघिल्तिर आइराखेको सङ्घीयता कार्यान्वयन कतिको सजिलो छ? आज हामी समग्रमा सङ्घीयतासँग जोडिएर संवाद गर्दैछौँ। हामीसँग सङ्घीयता विज्ञ, विशेष गरी वित्तीय मामिलाका विज्ञ सङ्घीयताका सन्दर्भमा डाक्टर खेमलाल देवकोटा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी यति बेला सङ्घीयता कार्यान्वयनको कुन चरणमा छौँ?
तपाईँले अलिकति पृष्ठभूमिमा पनि भन्नुभएको छ होइन। अब स्थानीय तहको चुनाव भइसक्यो, अब निर्वाचित जनप्रतिनिधिले काम सुरु गरिसक्नुभयो होइन, 6-7 महिना पनि भइसक्यो। त्यसपछि अब प्रदेशको र सङ्घको त एकैचोटि चुनाव भयो र चुनाव भइसकेपछि अब हाम्रो संविधानको त अब हामीले जुन फन्डामेन्टल प्रिन्सिपल भन्छौँ नि, संहिताको फन्डामेन्टल प्रिन्सिपल भनेको संहिता, गणतन्त्र होइन, अब धर्मनिरपेक्षता, अब समावेशिता, अब त समानुपातिक निर्वाचन प्रणाली भन्छौँ हामीले होइन। मलाई लाग्छ यो सबै संस्थागत भएको छ, यो संस्थागत गर्नलाई सजिलो भएको छ। अब मैले अब यो समावेशिताको कुरा गर्दाखेरि चाहिँ अब स्थानीय तहकै कुरा गर्नुहुन्छ भने पनि अब 35,000 प्लस निर्वाचित जनप्रतिनिधि आउँदाखेरि पनि तपाईँको 40+ प्रतिशत महिलाहरू निर्वाचित भइसक्नु भएको छ। अब 19% जति दलित महिलाहरू आउनु भएको छ। समावेशिताको दृष्टिकोणले एकदमै राम्रो भयो त्यो होइन। अब समानुपातिकमा पनि अब यतातिर कुरा गर्नुहुन्छ भने पनि अहिले प्रतिनिधि सभामा 1/3 जति महिलै चाहिन्छ होइन। अहिले राष्ट्रिय सभामा पनि विशेष गरी यो किन ढिलो भइरहेछ भन्ने कुराहरूमा पनि यो महिलासँग जोडिएको छ होइन।
के जोडिया छ?
अब संहिता भनेको अब हामी संविधानै हेर्ने हो भने अब संविधानले के परिकल्पना गरेको छ भने अब हिजो हामी एकात्मक सिस्टममा हो होइन। अब भनेपछि तपाईँले अघि सिंहदरबारको कुरा गर्नुभयो, हिजो त सबै सिंहदरबारको अधिकार त्यो के अरे नेपाल राष्ट्रको जे जति कामहरू जिम्मेवारी सिंहदरबारले होइन। सिंहदरबार भनेको एकात्मक सिस्टमको नेपाल सरकारले मात्रै त्यो अधिकार प्रयोग गर्थ्यो होइन। तर अहिले चाहिँ हामीले के गर्यौँ भने संविधानले र सङ्घ प्रदेश र स्थानीय तहलाई भनेर हामीले बाँडफाँड गऱ्यौँ, विशेष गरी अधिकारहरूको बाँडफाँड गऱ्यौँ। अनि अनुसूचीमा पनि अब तीन तहकै अब जिम्मेवारी हामीले तोकिदिएका छौँ होइन। सङ्घ प्रदेश र स्थानीयको जिम्मेवारी पनि छ र अब संविधानले पनि राज्य शक्तिको अधिकार त होइन सङ्घ प्रदेश र त्यो जिम्मेवारी त दिएकै छ होइन। सँगसँगै पनि यो राज्य शक्ति नै बाँडिएको छ भनेर संविधानको धारा 56 पनि लेखिएको छ होइन। अब आर्थिक अधिकार बाँडफाँडको कुराहरू 59 होइन, राजस्व बाँडफाँडको कुरा धारा 60 पनि छ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ हिजोको सिंहदरबारले जे जति अधिकार प्रयोग गर्थ्यो अब सङ्घ प्रदेश स्थानीय तहमा बाँडिन्छ होइन। अब त्यसले गर्दाखेरि तपाईँ अब हामी कहाँनिर छौँ अहिले अब सङ्घीयताको कार्यान्वयनमा भन्दाखेरि मलाई चाहिँ अब एकदमै म यही विषयमा पनि अलिकति अब अलि एडभोकेसी पनि गर्ने भएको हुनाले चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा एकदमै खुसी के लागेको छ भने हिजो हामी ठुलो चुनौतीबाट आएको होइन। नेपाल त हेर्नुभयो भने हामी कल्पनै गर्न सक्दैनौँ यति छिटो यति राम्रो डेभलपमेन्ट होला अथवा प्रगति होला। मान्नुहोस् न त्यत्रो माओवादी द्वन्द्व भयो होइन, 17-17 हजार मानिसहरू मारिए। त्यसपछि पछिल्लो चरणमा आउनुभयो भने एकदम जातीय राज्यका कुराहरू भए होइन। अब त्यसपछि पनि आउनुभयो भने एक मधेस एक प्रदेशको कुरा आयो होइन, मधेसमा त्यत्रो ठुलो आन्दोलन पनि भयो। अब हिजो हाम्रो 3915वटा गाविस 217वटा नगरपालिका थिए, त्यसलाई पनि हामीले झारेर हेर्नुहोस् न स्थानीय निकायको त्यत्रो पुनर्संरचना पनि गऱ्यौँ। त्यति मात्रै होइन कि हामी 240वटा निर्वाचन क्षेत्र थियो नि त्यो हाम्रो संविधान सभामा होइन, त्यसलाई झारेर पनि हामीले 165मा ल्यायौँ होइन।
165मा ल्यायौँ।
यो सारा समग्रलाई हेर्दाखेरि वास्तवमा अलि अगाडिको यो सारा हेर्दाखेरि चाहिँ अब हामी वास्तवमा द्वन्द्व पनि खासै ठुलो द्वन्द्व छैन होइन। मलाई लाग्छ अब व्यवस्थापनको मात्रै हो कि संहिताको व्यवस्थापन पनि हो। र संविधानले 74 माघ 7सम्मको जुन डेडलाइन दिएको छ नि, जुन सङ्क्रमणकाल भन्छौँ हामीले होइन, त्यो पनि लगभग त्यो सङ्क्रमणकाल भनेको तीन तहको चुनावको कुरा गर्छ क्या उसले, तीन तहको चुनावको कुरा गरे हो संविधानले, त्यो चुनाव पनि हामी टुङ्गाइसक्यौँ।
तिन तहको चुनावै लगभग टुङ्ग्याइसक्यो, टुङ्ग्याइसक्यौँ।
अब मैले अघि भने स्थानीय तहकोले काम सुरु गरिसक्नुभयो, तर समस्या छन्, हामी छलफल गरौँला, धेरै समस्याहरू छन्, हामी छलफल गरौँला होइन।
समस्याहरू छन्।
त्यो समस्याभित्र पनि ऐन कानुन लगायत कर्मचारीका समस्याहरू छन्, कतिपय कुराहरू व्यवस्थापन बिस्तारै हुँदैछ। अब प्रदेशको अब राजधानीका कुराहरू, प्रदेश प्रमुखका कुराहरूमा आएर ठोकिएको छ होइन। यतातिर अब मलाई निर्वाचन आयोगले निर्वाचनको परिणामै दिएन, समानुपातिकको सार्वजनिक गरेन भन्ने कुराहरू पनि आएको छ होइन, राष्ट्रिय सभामा गएछ। यो समग्रतामा हेर्दाखेरि विगतलाई पनि अलिकति अध्ययन गर्दाखेरि र मलाई के लाग्छ भने यो पछिल्लो जति डेभलपमेन्ट भएको छ यसले चाहिँ वास्तवमा मुलुक चाहिँ सङ्घीयता कानुनको दृष्टिले चाहिँ यो सरल रेखामा गएको छ जस्तो लाग्छ मलाई।
जस्तो चुनौतीको कुरा गर्दाखेरि चाहिँ अब तल्लो तहबाटै गाउँपालिका नगरपालिकाबाटै सुरु गरौँ न। चुनौतीहरू त्यो तहमा सिंहदरबारको अधिकार सिधै सबैभन्दा बढी तल्लो तहमा छ, तर उनीहरू हामीले कामै गर्न सकेनौँ भनिराखेका छन्, काम गर्न सकेनन् भनेर जनताको गुनासो पनि आइराखेको छ। अधिकार कि सिंहदरबारसँग छ कि तल्लो तहमा छ, बिचमा हामीले जुन प्रदेशका कुरा गरिराखेका छौँ त्यति धेरै अधिकार छैन उनीहरूलाई, तर जसलाई अधिकार दिएको छ उसले काम गर्न पाइराखेका छैन।
अब मलाई सोध्नुहुन्छ भने व्यक्तिगत रूपमा म आफैले गरेको एनालिसिसमा पनि अब धेरै अधिकार तल गएको छ स्थानीय भन्नु तपाईँले होइन। अब हिजो सिंहदरबारले मात्रै प्रयोग गर्ने अधिकारहरू सामान्य विश्लेषणमा होइन, मैले धेरै ठाउँमा बोलेको छु, लेखेको पनि छु, त्यो सामान्य विश्लेषणमा पनि 30% जति फङ्सनहरू हिजो नेपाल सरकारले गर्ने जति कामहरू छन्, चाहे त्यो शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानी जो अनुसूची 8मा छ होइन, अनुसूची 8मा स्थानीय तहको 22वटा एकल अधिकारहरू छ होइन। त्यसपछि अनुसूची 9मा पनि साझा 15वटा अधिकारहरू छ। अब त्यही कामलाई हामीले हेर्दाखेरि पनि अब हेर्दाखेरि फङ्सनको कति प्रतिशतको रेसियोकै कुरा मलाई प्रश्न गर्नुहुन्छ भने 30% जति फङ्सन चाहिँ हिजो नेपाल सरकारले गर्ने कामहरू चाहिँ तल लोकलमा गएको छ र 25% जति फङ्सनहरू प्रदेशमा गएको छ भन्छ नि।
प्रदेशमा
भने प्रदेशमा केही अधिकारै छैन, तर 25% भनेको नै पनि अब भनेपछि 30 र 25 जोड्नुभयो भने 55% भयो। भनेपछि हिजो नेपाल सरकारले गर्ने सिङ्गो 50 प्लस फङ्सन भनेको 25% 55% त फङ्सन तल जिम्मेवारी गयो, बाहिर गयो, सिंहदरबारबाट बाहिर गयो होइन।
सिंहदरबारबाट बाहिर गयो,
त्यसले गर्दाखेरि त्यो बाहिर गइसकेको कुराहरू हामी अलि त्यो सर्भिससँग कतिपय कुराहरू हामी डिस्कसन गरौँला। तपाईँले अब मलाई लोकलकै लेभलमा गर्दाखेरि लोकल लेभलमा के के समस्या छन् भन्ने कुराहरूमा अलिकति हामीले पृष्ठभूमि हेर्नुपर्ने हुन्छ कि हामी कहाँबाट आयौँ भन्ने कुराहरू हुन्छ। एकैचोटि सब तपाईँले यथास्थितिको सिचुएसनको एनालिसिस नगरिकन हामी अगाडि भन्दाखेरि चाहिँ त्यति अब परिपक्व त होला जस्तो मलाई लाग्दैन। र हिजो हाम्रो 3915वटा गाविस होइन, मैले अघि 217वटा नगरपालिका, 75वटा जिल्ला विकास समिति भने नि होइन, त्यो स्थानीय हिजो स्थानीय निकाय हो। हिजोको स्थानीय निकायमा पनि अब हिजोको स्थानीय निकाय त झन्डै 20 वर्षसम्म निर्वाचित जनप्रतिनिधि थिएन।
नेतृत्वविहीन
अब मैले भन्न खोजेको नि होइन, नेतृत्वविहीन अवस्थामा थियो, एक किसिमले भ्याकुम थियो नि तल त, जनप्रतिनिधि थिएन, शून्यता थियो होइन, एक किसिमको शून्य थियो नि होइन, शून्यता थियो। त्यो शून्यतालाई हामीले एकैचोटि होइन त्यो फुलफिल गऱ्यौँ। अघि मैले भने 35,000 निर्वाचित जनप्रतिनिधि आउनु भएको छ होइन, आउनु भएको छ, त्यो हामीले पुरा गऱ्यौँ। किनभने त्यो ठुलोमा हामीले जनताको घर दैलोमा हामीले सरकार लगायौँ।
सरकार लगिदिएको हो,
किनभने स्थानीय वास्तवमा हिजोको स्थानीय निकाय पनि स्थानीय सरकार हो हेर्नुहोस् होइन, र अहिलेको स्थानीय तह त झनै सरकार हो, किनभने हिजोको पनि सरकार हो है। मैले त्यसलाई त्यो बुझाइमा अलिक फरक पर्न सक्छ जिम्मेवारी।
जिम्मेवारीका हिसाबमा अझ बढी सरकार भयो अहिले।
किन हिजो हामीले स्थानीय स्वायत्त शासनले दिएको अधिकारहरू पनि वास्तवमा यो संसारको एकदम कमै मुलुकमा होला त्यति अधिकार हामीले हिजो पनि दिएका थियौँ। जुन हामी एलएसजे भन्थ्यौँ, लोकल सेल्फ गभर्नेन्स एक्ट, स्थानीय स्वायत्त शासन ऐन 2055 भन्छौँ, त्यसले पनि धेरै अधिकार दिएको थियो क्या होइन, त्यो अधिकार दिएको थियो। अब तपाईँ भारतकै कुरा गर्नुहुन्छ भने पनि भारतमा पनि स्थानीय तह जुन ग्राम पञ्चायत भन्छ उनीहरूले, त्यो संवैधानिक हो क्या, त्यो उसको संवैधानिक भएको हाम्रो हिजो संवैधानिक थिएन, तर पनि उसको भन्दा हाम्रो स्थानीय निकायहरू सबल सक्षम थियो क्या, आर्थिक रूपले राजनीतिक रूपले होइन सबैले सक्षम थियो। र अहिलेको समस्याको कुरा गर्दाखेरि मलाई के लाग्छ भने अहिले निर्वाचित जनप्रतिनिधिहरूको जुन ठुलो उत्साह, उमङ्ग, ऊर्जा त हुने नै भयो, किनभने ठुलो ग्यापपछि आउनुभयो, चुनावमा उहाँहरूको ठुलो कमिटमेन्ट छ होइन। किनभने म चुनाव जितेर गइसकेपछि सिंहदरबारको अधिकार आएको छ, सिंहदरबारको अधिकार प्रयोग गर्छु भन्ने उहाँहरूमा पनि आफै महत्त्वाकांक्षी हो, किनभने महत्त्वाकांक्षी त हुनैपर्छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि जब चुनाव जितेर आइसक्नुभयो, आइसकेपछि उहाँले जे भनिएको थियो, जे बोलिएको थियो त्यो अनुसारको देख्नु भएन वास्तवमा। किनभने समस्या कहाँनिर आइदियो भने पहिलो समस्या स्थानीय तहमा अहिले देखिएको ठुलो समस्या भनेको कर्मचारीको समस्या देखियो। हिजो स्थानीय निकाय पुनर्संरचना आयोग भन्छौँ हामीले होइन, अथवा लोकल लेभल रिस्ट्रक्चरिङ कमिसन, होइन ले स्थानीय तहको औसत स्थानीय तहमा 70 जना कर्मचारी चाहिन्छ भनेर उहाँले आफैले प्रक्षेपण गर्नुभएको थियो है, 70 जना चाहिन्छ। तपाईँले 753 70 गुणन गर्नुभयो भने एराउन्ड 52-53 हजार त कर्मचारी चाहिन्छ अहिले होइन। अहिले स्थानीय तहमा मलाई लाग्छ 1000 कर्मचारी पनि तल गएको छैन, हेर्नुहोस् गएको छैन। कतिपय स्थानीय तहमा त तपाईँको कार्यकारी अधिकृत पनि छैन, हेर्नुहोस्, प्रमुख प्रशासकीय अधिकृत पनि छैन, अरू कर्मचारी त कुरै छोडिदिनुहोस्।
त्यो के गर्छ
हिजो हामीले के गर्यौँ भने स्थानीय निकाय पुनर्संरचना गर्दाखेरि कतिपय गाविसहरू होइन, कतिपय 4-5 वटा गाविसहरू मलाई मिलाएर एउटा गाउँपालिका बनायौँ होइन।
एउटा गाउँपालिका बनायौँ,
कतिपय गाविस हामीले नगरपालिकाको वडामा मिलाइदियौँ, कतिपय गाविस अथवा नगरपालिका महानगरपालिकामा हामीले वडामा मिलायौँ। जस्तै तपाईँ धेरै टाढै जानु पर्दैन, काठमाडौँ भ्यालीमै पनि हेर्नुभयो भने यहीँ अन्त टाढा जानु ललितपुर महानगरपालिकामा कार्यविनायकका केही होइन, नगरपालिकाका कार्यविनायक सिंह नगरपालिकाको केही वडा भएको छ होइन, पोखरामा पनि त्यही भएको छ होइन।
गाउँपालिका विहीन बनायौँ हामीले।
त्यसले गर्दाखेरि इभन काठमाडौँ यो हिजो अनि अब कस्तो छ भने मैले अघि सिचुएसन एनालिसिस गरौँ न, अवस्था कस्तो छ भने नि मैले हिजोको अवस्थामा पनि हाम्रो अहिले के छ भने हिजोको होइन अहिलेको पनि अवस्था त्यही छ, सर्भिसको ठुलो ग्याप छ क्या। सर्भिस भनेको जस्तो मैले मेरो स्कुल कति टाढा छ, मेरो स्वास्थ्य चौकी कति टाढा छ, म बजार कति टाढा छ होइन, मेरो ब्याङ्किङ कति छ होइन, हुलाक भनेको त्यो सर्भिस सेन्टरहरू भयो होइन। त्यो सर्भिस सेन्टरमा कस्तो छ भने हिमालका जिल्लाहरूमा का पिपुलहरूको सर्भिस सेन्टर भनेको उनीहरूको 80% नागरिकहरूले सर्भिसबाट होइन त्यति उनीहरू चाहिँ वञ्चित छन् भनेपछि आधी घन्टामा सर्भिस लिन पाउँदैनन् भन्ने छ भने तराईका 80% नागरिकहरू चाहिँ आधी घन्टामा सर्भिस लिन सक्छन् भनेर त्यो नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे भनेर चाहिँ सेकेन्ड NLSS भन्छौँ हामीले, त्यो रिपोर्टमा छ। भनेपछि सर्भिसको ग्याप अझै पनि छ क्या। अनि हामीले स्थानीय पहुँचको कुराहरू मैले अब त्यो हामी रिस्ट्रक्चरिङ गर्दाखेरि सर्भिसलाई किन रिस्ट्रक्चरिङ हामीले सङ्घीयतामा किन गएको भन्नुहोस् त?
पहुँचका कुरा
किनभने सङ्घीयतामा गइसकेपछि हिजो मैले कुनै सर्भिस लिनलाई मैले 2 घन्टा हिँड्नु पर्थ्यो अथवा 2 दिन जानु पर्थ्यो भने मलाई अलिकति कम हुन्छ कि मेरो नजिक आउँछ कि भनेर न हो जनताले नजिक।
त्योभन्दा केही न केही सुलभ हुन्छ भन्ने अपेक्षा हो।
किनभने सिंहदरबार तपाईँ कर्णालीको नागरिकलाई सिंहदरबार आउनु पर्दैन, उसको नजिकै आउँछ होइन भनेर नै हामीले संहिता लगेको हो। तपाईँले त्यो संहिता सिंहदरबार मात्रै होइन क्या, हिजो त्यो गाउँ केन्द्र, हिजो गाविस नगरपालिकामा उसले सर्भिस कहाँ पाउँथ्यो भन्ने कुरा पनि हेर्नु पर्यो। त्यसकारण कतिपय ठाउँमा अहिले हामी स्थानीय निकायको पुनर्संरचना गर्दा उसले पाइरहेको सर्भिसहरू चाहिँ हामीले के गरेका छौँ भनेपछि नजिक होइन अलिक पर लगेका छौँ।
अझै पर पुर्याइदिउँ, अपायक ठाउँमा
त पर लग्दाखेरि हामीले के कमिटमेन्ट गरेका थियौँ भने त्यो बेलामा आयोगले नेपाल सरकारले के गर्यौँ भने हामी तपाईँको सर्भिस हिजो जहाँ पाउनु भएको थियो त्यहीँ दिन्छौँ, तपाईँले वडाबाट पाउनु भएको छ भने तपाईँको वडाबाट, किनभने कतिपय अघि सिङ्गो गाविस वडा भएको छ भने मैले तपाईँको वडाबाटै सर्भिस दिन्छौँ भनेर हामीले प्रतिबद्धता गऱ्यौँ।
बुढा भएको छ अहिले।
तर मैले अघि भन्न खोजेको के हो भने अहिले वडाको त कुरै छोडिदिनुहोस्, हेर्नुहोस् वडाको त कुरै छोडिदिनुहोस्, गाउँपालिकाको केन्द्र, नगरपालिकाको केन्द्र, इभन महानगरपालिकाको केन्द्रमाबाट पनि हामीले सर्भिस पिपुललाई दिन सकेका छैनौँ।
गाउँपालिकाले कर्मचारी पाएन, नेतृत्व पाएन।
त्यो समस्या भयो। मैले यसको पछाडिको कारण भनेको कर्मचारीको ठुलो समस्या देखियो, नम्बर 1 होइन। नम्बर म आउँछु, वित्तीयमा आउँछु।
अरू वित्तीय व्यवस्थापनको कुरा आइरहेको
कर्मचारीको ठुलो समस्या देखियो। अब कर्मचारीको पछाडि हेर्दाखेरि पनि अब त्यसका धेरै छन्, अब कतिपय कर्मचारीका धेरै पाटाहरू छन् हेर्नुहोस्। हुन त अब संविधानकै हामी धारा 302 मै जाने हो भने पनि के भन्छ भने राष्ट्र सेवा कर्मचारीहरूलाई होइन प्रदेश र स्थानीय तहमा समायोजन गर्ने भनेको छ। त्यो कानुन त बनिसक्यो, संसदले कर्मचारी समायोजन ऐन पास गरिसकेको छ, नियमावली क्याबिनेटमा छ, त्यत्तिकै थन्किएको छ। अब यो कर्मचारी सम्बन्धी जे जति कामहरू हो त्यो फटाफट हुनुपर्थ्यो क्या। यो मलाई के लाग्छ भने यो पछिल्लोमा मलाई के लाग्छ भने लोकल लेभलमा जति हामीले सोचेका थियौँ, हाम्रो एक्सपेक्टेसन थियो, किनभने त्यो हामी प्रिन्सिपल अफ सब्सिडियारिटी भन्छौँ कि सन्निकटताको सिद्धान्त भन्छौँ, नजिकको सरकार भन्छौँ। अनि लोकल गभर्मेन्टको सिद्धान्तले पनि के भन्छ भने त्यसका के फन्डामेन्टल प्रिन्सिपलहरू छन्। त्यो प्रिन्सिपलमध्ये एक नम्बरको प्रिन्सिपलले के भन्छ, लोकल इलेक्सन हुनुपर्छ भन्छ। हामीले लोकल इलेक्सन त 20 वर्षपछि गऱ्यौँ होइन। अनि दुई नम्बर प्रिन्सिपलले के भन्छ भने लोकल्ली एपोइन्टेड चिफ अफिसरहरू हुनुपर्छ, लोकल्ली एपोइन्टेड कर्मचारी हुनुपर्छ भन्छ। त्यो कर्मचारी भइसकेपछि के हुन्छ, त्यो पिपुलप्रति एकाउन्टेबल हुन्छ भन्छ क्या सिद्धान्तले। अनि हामी यहाँको कर्मचारी समायोजन गर्ने भनेका छौँ। यो कर्मचारी समायोजनमा यस्तो लिङ्गरिङ छ हेर्नुहोस् होइन, त्यसले गर्दा यो समस्या छ। त्यस कारण हामीले यो सर्ट टर्ममा त गर्नै पर्छ, तर इन the long रनमा हामीले प्रदेशको, किनभने संविधानले प्रदेश लोकसेवा आयोगको जिम्मेवारी दिएको छ, प्रदेश निजामती भनेको छ, स्थानीय तहमा स्थानीय सेवा व्यवस्थापनको अधिकारको दिएको छ। अब हामीले त्यहीँबाटै कर्मचारीको व्यवस्थापन हामीले गरेनौँ भने यो अहिले स्थानीयमा जे कर्मचारीको समस्या देखियो त्यो भोलि पनि आउँछ।
भोलि पनि रहन्छ,
मैले अहिलेको समस्या भने भोलिको समस्या पनि भने, किनभने लङ रनमा यो आउँछ। किनभने कर्मचारी समायोजन ऐनमा यस्तो भोलुन्टरी हामीले रिटायरमेन्टको त्यो जुन सुविधा दिएका छौँ, त्यो सुविधा भनेको अहिले निजामती कर्मचारी करिब 80-85 हजार कर्मचारीहरू छन्। मलाई लाग्छ त्यो ऐनले चाहिँ 20 वर्ष सेवावधि पुगेको, 50 वर्ष उमेर पुगेकोलाई चाहिँ होइन ऐच्छिक अवकाश लिने सुविधा दिएको छ। मलाई लाग्छ अहिले स्थानीय तहको हामीले सारा हेर्दाखेरि त्यहाँ तपाईँको 60-70% कर्मचारीहरू रिटायरमेन्ट लिन्छ, हेर्नुहोस् त्यो भएको। त्यसले गर्दाखेरि यो कर्मचारीहरू त्यहाँ गएर काम गर्ने त्यो वातावरण पनि छैन, उनीहरू जान इच्छुक पनि छैनन् र तलको निर्वाचित जनप्रतिनिधिले यो कर्मचारी लिन पनि उनीहरू चाहिरहेको छैन हेर्नुहोस्। किनभने अहिले तपाईँले हेर्नुभयो भने लोकल लेभलमा कर्मचारी र निर्वाचित जनप्रतिनिधिको बिचमा जसरी समन्वय हुनुपर्ने हो, कोअर्डिनेसन हुनुपर्ने, त्यो भइरहेको छैन। कतिपयमा लेखासँग वाद विवाद भएको छ, कहीँसँग कार्यकारीसँग भएको छ, कर्मचारी कतिपय ठाउँमा छँदै छैनन् होइन। त्यति मात्रै होइन, जनप्रतिनिधिको बिचमा पनि कोअर्डिनेसन भएको छैन। अनि स्थानीय तहको जुन केन्द्र भन्छ नि, नगरपालिका, महानगर, त्यसको केन्द्र र वडाको बिचको समन्वय छैन, वडाको वडा अध्यक्ष र सदस्यको बिचको समन्वय छैन होइन। अनि वडा र पिपुल बिचको जुन रिलेसन त्यो भएको छैन। यो समस्याहरू छ। किनभने मैले यो समस्या छ, किनभने समस्या त आउँछ, किनभने हरेक सिक्काका दुईवटा पाटा हुन्, यो बिस्तारै होला। नम्बर 1 समस्या यो भयो होइन। पछि अब नम्बर 2 समस्या भनेको अर्को पाटो के भइदियो भने ऐन कानुनको नि समस्या हेर्नुहोस्, ऐन कानुनको समस्या हो होइन। त्यो ऐन कानुन त सुरुमा निर्वाचित जनप्रतिनिधि आउने बित्तिकै कानुनको समस्या भइदियो हेर्नुहोस्। किनभने संविधान त हामी आयो होइन, संविधान अनुसार नयाँ संविधान अनुसार काम गर्ने हो कि संविधान दिएको अधिकार क्षेत्रभित्र रहेर काम गर्ने हो कि पुरानो एलएसजी अनुसारको पुरानो स्थानीय स्वायत्त शासन अनुसार काम गर्ने भन्ने दुविधा रह्यो कि। अनि यहाँ संसदमा त्यो लोकल गभर्मेन्ट जुन कानुन त्यहाँ पेस भएको थियो त्यसलाई करेक्सन गर्ने, संशोधन गर्ने, छलफल गर्नमा हामी लागेनौँ। अनि हामीले विशेष गरी चाहिँ स्थानीय तहलाई निर्देशन दिने खालकोमा हामी लाग्यौँ होइन। त्यो समस्या रह्यो र कानुन हामीले समयमा पठाउन सकेनौँ। र तपाईँ अहिले पनि पहिलो चरणमा चुनाव भएका स्थानीय तहमा यसो सोच्नुहोस्, अझै पनि कतिपय ठाउँमा प्लानिङ बजेटिङ भएको छैन हेर्नुहोस्, प्लानिङ बजेटिङै भएको छैन, सभा बसेकै छैन हेर्नुहोस्।
बसेको छैन।
तपाईँले जब प्लानिङ बजेटिङ नबस्नुको अर्थ उनीहरूले बजेट बनाउनु पर्यो, बजेटलाई स्वीकृत गर्नु पर्यो, बजेट स्वीकृत भइसकेपछि न त्यो स्वीकृत बजेट अनुसार काम गर्ने हो नि। तपाईँले पूर्वाधारको, सडकको, खानेपानीको, सिँचाइको अथवा विद्यालयको काम गर्नुहुन्छ भनेपछि त स्वीकृत बजेटभित्र रहेर गर्नुहुन्छ काम। तपाईँले कतिपय ठाउँमा त बजेट स्वीकृतै भएको छैन, बजेट स्वीकृत नभएपछि काम गर्ने कुरो आएन। कतिपय ठाउँमा त्यो अवस्था छ। इभन कतिपय झापामा धेरै टाढो झापामा, इभन ललितपुरमा कतिपय ठाउँमा मैले त्यो अझै पनि बसेको छैन भन्ने कुराहरू
हामीले एक काठमाडौँभित्रै योजनाका सन्दर्भमा कुरा गर्नु भने तपाईँले दिएको नजिरमा रानी पोखरीमा पनि देख्यौँ यहाँ हामीले।
त्यो छ। अब त्यो छ होइन। कतिपय ठाउँमा त हामी त्यो सञ्चित, तपाईँले अघि आर्थिक कुरा गर्दाखेरि सञ्चित कोष भनेका छौँ होइन, उनीहरूकोमा नेपाल सरकारले के के स्रोत दिएको छ त्यहाँ होइन, वित्तीय समानीकरण अनुदान भनेका छौँ हामीले, सशक्त अनुदान भनेका छौँ, आन्तरिक स्रोत भनेका छौँ, त्यो सञ्चित कोष हुन्छ भनेका छौँ। सञ्चित कोषको कसरी सञ्चालन गर्ने हो होइन, त्यो बजेट कसरी खर्च गर्ने हो, त्यो चालु पुँजीगतमा कसरी छुट्याउने हो भन्ने कुराहरूमा त्यो दुविधा छ होइन। मैले भने एकदम प्लानिङ बजेटिङ भएको छैन होइन, त्यो प्लानिङ बजेटिङ भएको छैन होइन, त्यो भयो। अर्को त्योभित्र पनि अब कानुन त भर्खरै हामी लोकल गभर्मेन्ट एक्ट त्यो संसदले पास गरिसक्यो, त्यो हामीले पठाइसक्यौँ। अझै पनि अब तपाईँ हेर्नुहोस् न, शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानीको, ग्रामीण पूर्वाधारसँग सम्बन्धित जति फङ्सनहरू तल दिएको छ नि, एफएमको अधिकार दिएको छ, एफएम सञ्चालनको अधिकार दिएको छ, सहकारीको दिएको छ, नगर प्रहरीको दिएको छ, प्रहरीको दिएको छ।
यी नयाँ नयाँ समस्याहरू त एकपछि अर्को गर्दै आइराखेका छन् अहिले। अलि
तर तपाईँले सबैको कानुन त बनाउनु पऱ्यो, परेन। संविधानले के भन्छ, यो संविधान र कानुन बनाउने भन्छ नि त। फेरि तपाईँले संविधानले त आफै काम गर्ने त होइन, तर संविधान अनुसार काम गर्दा त कानुन बनाउनु चाहियो।
कानुन चाहियो।
संविधानले यो संविधान र कानुन बनाउने भन्छ, कानुन बनाउनु पऱ्यो। तपाईँले फेरि शासन भनेको त लहरले चल्ने हुने होइन नि त, कानुनले चल्ने कुरा हो होइन। त्यस कारण कानुन पनि कसरी बनाउने स्थानीय तहमा भन्ने त्यो दुविधा छ हेर्नुहोस् होइन। लोकल गभर्मेन्ट एक्ट त हामीले बनाएका छौँ, तर अरू सेक्टरल कानुनहरू त चाहिएन। शिक्षाको फङ्सन छ, स्वास्थ्यको छ, खानेपानीको छ। कतिपय ठाउँमा त अहिले यस्ता संस्थाहरू आइसके कि मार्केटमा लोकल गभर्मेन्टलाई च्यालेन्ज गर्ने संस्था पनि आयो, लोकल गभर्मेन्टलाई हामी मान्दैनौँ, लोकल गभर्मेन्टको अन्डरमा हामी रहँदैनौँ भन्ने कति संस्थाहरू पनि आइसके हेर्नुहोस्, च्यालेन्ज गर्ने आइसके होइन, त्यस्तो पनि देखिएको छ। भनेपछि यसको पछाडिको पाटो भनेको अघि मैले भने कर्मचारी समस्या, ऐन कानुनको समस्या भयो होइन।
भनेपछि बढी नीतिगत समस्या हो कि व्यवहारिक समस्या? तपाईँले जे जति व्याख्या गरिराख्नु भएको छ, यो
अब यस
कर्मचारी समायोजन गर्नुपर्छ भनिराखिएको छ, सिंहदरबारको पेरिफेरीमा बसेर काम गरेका कर्मचारी समायोजन हुन तयार छैनन्।
अब होइन, कर्मचारीको त मैले अघि धेरै कुराहरू गरिसकेँ। अब कर्मचारीहरू हेर्नु, यसको होइन, यसको तपाईँको व्यवहारिक पनि छ, नीतिगत समस्या, दुइटै समस्या छ।
समग्र समस्या नीतिगत हो अथवा व्यवहारिक समस्या हो भनेर
हेर्नुहोस्, नीतिगत भनेको मैले भन्न खोजेको नीतिगतमा हामीले नीतिगतमा अझ कानुनकै कुरा गर्नुहुन्छ भने पनि, संविधानकै कुरा गर्नुहुन्छ भने पनि संविधानमा हामीले कर्मचारी समायोजनको कुरा नराखेको भए अहिलेको कर्मचारीहरू मरिगए पनि तल जान्थेन। हेर्नुहोस्, संविधानमा हामीले त्यो लेखेका छौँ, संविधानमा लेखेर त यस्तो समस्या छ।
संविधानमै लेखेको छ त।
हेर्नुहोस् न, संविधानमा लेखेर त यस्तो समस्या छ, हामी जाँदैनौँ यहाँ त्यहाँ भन्ने कुराहरू आएका छन्, देख्नुभयो नि। अनि त्यहाँ सिनियर र जुनियरको कुराहरू आएका छन् होइन, मन्त्रालयको बिचमा जुन कोअर्डिनेसन हुनुपर्ने त्यो कोअर्डिनेसन पनि भएको छैन होइन। प्रधानमन्त्री कार्यालय, सङ्घीय मामला, स्थानीय विकास मन्त्रालय, हामी उता होइन सामान्य प्रशासन मन्त्रालय, अरू सेक्टरल मन्त्रालयको बिचमा कोअर्डिनेसन भएको छैन, यो समस्या छ।
सामान्य प्रशासन
भनेपछि नीतिगतमा समस्या छ होइन। त्यसकारण मलाई चाहिँ यो के लाग्यो भने नि, हाम्रो विकेन्द्रीकरण हामी भन्छौँ कि, हुन त सङ्घीयताभित्र पनि विकेन्द्रीकरण हुन्छ है, सुन्नुहोस् है, हामी विकेन्द्रीकरण भन्छौँ होइन, स्थानीय शासन भन्छौँ। वास्तवमा हिजोको हाम्रो विकेन्द्रीकरण हामीले प्रयास गरेको हो नि। तपाईँले हिजोको स्थानीय स्वायत्त शासनको कुरा गर्नुहुन्छ भने पनि हामीले डिभोल्युसनको कन्सेप्ट ल्याएको थियौँ, निक्षेपणको कुरा गरेका थियौँ हामीले होइन। हाम्रो लोकल गभर्मेन्ट एक्टमा नि हाम्रो 6वटा प्रिन्सिपलहरू थियो होइन। तपाईँ डिभोल्युसनकोदेखि लिएर होइन, ट्रान्सपरेन्सीदेखि लिएर ओन सोर्स रेभेन्यू मोबिलाइजेसन भन्छौँ हामीले, लोकल त्यो प्राइभेट पार्टनरसिपदेखि लिएर हामीले लोकल लिडरसिपको डेभलपमेन्ट सहितको हामीले प्रिन्सिपलहरू लिएर आएका थियौँ कि। विकेन्द्रीकरणको भनेको विकेन्द्रीकरण भनेको त तपाईँ हामी केन्द्रमा रहेको अधिकार तल पठाउने हो नि, तपाईँले आफ्नो रहेको अधिकार पनि बाँड्ने हो क्या। तपाईँको हाम्रो घर परिवारमा सबै हिजो त हाम्रा घरभित्र पनि हाम्रा बाआमाले सबै जिम्मेवारी आफैले लिनुहुन्थ्यो होइन। पछिल्लो त सकेसम्म हामीले त्यो अधिकारहरू बाँडफाँड गर्ने हो होइन। घरमा पनि त्यो हुन्छ विकेन्द्रीकरण भनेको, त्यो सबै बाँडफाँड गर्ने हो। हिजोको हाम्रो विकेन्द्रीकरण असफल भयो हेर्नुहोस् त। हिजो हामीले प्राइमरी हेल्थ, प्राइमरी एजुकेसन अनि तपाईँको त्यो इन्फ्रास्ट्रक्चर, हामीले लोकल इन्फ्रास्ट्रक्चर भयो होइन, अनि त्यो लाइभ स्टक भन्छौँ हामीले पशु, त्यो हामीले हिजो विकेन्द्रीकरण गर्न खोजेको के, लोकललाई सारा फङ्सनहरू जिम्मेवार दिन खोजेको, त्यो किन सफल भएन भनेपछि सबै आएर कर्मचारीमा ठोकियो। किनभने नीतिगत रूपमा हामीले कानुन त बनायौँ, त कानुनमा हामी गर्न सकेनौँ, त्यो समस्या देखियो। मलाई त अर्को के लाग्छ भने नि, अहिले अघि तपाईँले सुरुमा ब्याकग्राउन्डमा संविधानको अनुसूचीको कुरा गर्नुभयो होइन, मलाई त यो कहिलेकाहीँ के लाग्छ भने कानुनमा हामीले लेखेका छौँ हेर्नुहोस्, कानुनमा लेख्दाखेरि पनि यस्तो ठुलो समस्या आएको छ नि कानुन गर्नलाई। हेर्नुहोस् त, यदि कानुनमा नलेखिदिएको भए कत्रो गाह्रो हुन्थ्यो। अहिले तपाईँलाई म पछाडिका दुईवटा इन्फर्मेसन भनेपछि दुईवटा घटनाहरू सम्झाउँछु। एउटा भनेको 2061 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, अहिलेको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। त्यो बेलामा पनि स्थानीय निकाय सुदृढीकरण उच्चस्तरीय सुझाव समिति भनेर त्यो बेलाका 3915वटा गाविसलाई पनि 853 इलाका बराबरको गाविस बनाऊ भनेर उहाँले आफैले दिएको रिपोर्ट आफैले कार्यान्वयन गर्नु भएन। ल हेर्नुहोस् होइन, किन भएन? आफू प्रधानमन्त्री भएको बेलामा आफूले बनाएको रिपोर्ट, आफैले सिफारिस गरेको रिपोर्ट कार्यान्वयनलाई कसले छेकेको थियो होइन? नम्बर एक। अर्को हर्क गुरुङको नाम सुन्नुभएको छ तपाईँले होइन? हर्क गुरुङले आजभन्दा 5 दशक अगाडि उहाँले त्यो बेलाका 75 जिल्ला, अहिले त 77 बनायौँ हामीले होइन, उहाँले 25वटा जिल्ला बनाऊ क्या।
75 77
ल हेर्नुहोस् त कति राम्रो कन्सेप्ट थियो। काठमाडौँको 3टा जिल्लालाई एउटा बनाऊ, बाह्र पर्सा रौतहट एउटा बनाऊ, धनुषा महोत्तरी सिन्धुली एउटा बनाऊ होइन, लगायतका उहाँले 25वटा जिल्ला बनाऊ। अनि उहाँले त्यो जिल्लामा मैले त्यो रिपोर्ट हेरेँ, अनि त्यो उहाँले के लेख्नु भएको, के गर्नु भन्नुभएको छ भने अहिले संविधानको अनुसूचीमा जति हामी प्रदेशको अधिकार भनेका छौँ, स्थानीयको अधिकार भनेका छौँ, त्यो त्यही बराबरको अधिकारहरू जिल्लालाई दिउँ न, जिल्ला विकास समितिलाई दिउँ, तल दिउँ अधिकारहरू होइन, भनेपछि फङ्सन पनि दिउँ होइन, फङ्सनरी भन्छ, कर्मचारी भन्छ, कर्मचारी पनि दिउँ, त्यसपछि फाइनेन्स पनि दिउँ, सबै दिउँ के तल दिउँ, माथि सेन्ट्रलाइज भएर बस्ने होइन भनेर उहाँले आफैले कन्सेप्ट ल्याउनु भएको थियो। त्यो बेलामा पञ्चायतकै कुरा हो हेर्नुहोस्, त्यो रिपोर्ट पनि कार्यान्वयन पाइँदैन। मैले भन्न खोजेको हामीले प्रयास गरेको हो के यो सबै। त्यो बेलामा मलाई के लाग्छ भने संविधानमा लेखिएको भए वास्तवमा हुन्थ्यो कि जस्तो लाग्छ कि अहिले संविधानमा हामीले लेखेका छौँ, गाह्रो भएको छ।
केही न केही बाध्यकारी जस्तो भइराखेको छ।
संविधानमा लेखिएको भएर अहिले तपाईँले सिंहदरबारको अधिकार तल तल भनेको छ, त्यो तपाईँले जतिसुकै अप्ठ्यारो, जतिसुकै दुविधा, जतिसुकै हलचल, जतिसुकै शक्ति केन्द्रमा धाए तापनि त्यो किनभने
अटेर गरे पनि त्यो पार लाग्दैन
अन्ततोगत कर्मचारी तल जानै पर्छ।
पर्छ।
किनभने हामी त हेऱ्यौँ नि कतिपय सिडिओहरूले पनि हामीलाई प्रदेशको मातहतमा नराखियोस् भन्ने न्युज आयो नि कतिपय होइन, त्यो उहाँले गलत गर्नुभयो होइन। त्यसकारण अब अहिले त यहाँसम्म देखियो कि मन्त्रालयहरूकोमा जस्तो मन्त्रालयमा कतिवटा मन्त्रालय बनाउने, 15वटा मन्त्रालय अथवा प्रदेशमा 7-8वटा मन्त्रालय होइन, विभागहरू कति भन्ने कुराहरू मोटामोटी होमवर्क भइसकेको छ। त मन्त्रालयको सङ्ख्या पनि बढाउने, मन्त्रालयको सङ्ख्या बढायो भने त्यहाँ सचिवको दरबन्दी बढ्ने भयो, सहसचिवको दरबन्दी बढ्ने भयो, कर्मचारी माथि पनि बस्न पाइयो भन्ने कुरा त्यो खेल पनि भएको छ। हेर्नुहोस्, त्यो खेल एक्सर्साइज त्यो खेल पनि भएको छ।
25 7 9 भन्ने कुरा आइराखेको छ। अब त्यो
त्यो सबै पछाडि भनेको यो हो कि त्यसले गर्दाखेरि अघि मैले भने नम्बर 1 कर्मचारी समस्या, नम्बर 2 ऐन कानुनको समस्या, नम्बर 3 भनेको वित्तीय साधन स्रोतमा पनि समस्या छ। हेर्नुहोस्, वित्तीय साधन स्रोतमा समस्या भनेको कस्तो छ भने संविधानमा अघि मैले भने नि,
यसमा जस्तो तपाईँलाई बिचमा फेरि रोकेँ मैले, कर्मचारी भन्दा ठुलो समस्या सिंहदरबार बनिराखेको हो, अधिकार छोड्नु परिराखेको छ नि,
मलाई के लाग्छ भने
नीति जसले बनाइराखेको छ ऊ त सधैँ सिंहदरबारमा बसेर शासन गर्ने वर्ग नै छ
नीति एकदमै त्यही हो। भनेपछि
भन्दा उसले सिंहदरबारको अधिकार दिनलाई अलिकति कन्जुसाइ गरेको, सिंहदरबारको अधिकार कार्यान्वयन गर्नको लागि अलिकति कन्जुसाइ गरिराखेर यो समस्या आएको हो।
सिंहदरबारको अधिकार
नत्र भने सिंहदरबारले चाह्यो भने कर्मचारीलाई व्यवस्थापन गर्नु ठुलो समस्या होइन नि,
मैले भने यसमा चाहिँ हामी राजनीतिक नेतृत्व अगाडि नसरिन्जेलसम्म अहिलेको सङ्घीयताको जे समस्या छ नि, कर्मचारीको समस्या हामीले देखिसक्यौँ होइन, नीतिगत समस्या जब अहिलेको अलिक पछिल्लो तपाईँ 1-2 वर्षको घटना हेर्नुभयो भने चाहे त्यो संसदमा बनेका ऐन कानुनहरूको कुराहरू, गएका कानुनहरूको कुरा गरौँ होइन, चाहे सुरुमा त्यो स्थानीय तहको शासन संस्थान सम्बन्धी ऐन भयो, अनि राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग सम्बन्धी ऐन भयो, अन्तर सरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐन भयो, कर्मचारी समायोजन सम्बन्धी ऐन भयो होइन, यी सबै ऐनहरू के आयो सुरुमा कर्मचारीबाट ड्राफ्टिङ आयो।
नीतिगत समस्या पनि त्यहीँ गएर जोडियो।
त्यहाँ यति हामीले लेख्यौँ, यति बोल्यौँ होइन, म व्यक्तिगत रूपमा पनि विकास समितिमा, अर्थ समितिमा गएर होइन यो भएन है, यो ऐन कानुनहरू अहिलेसम्म सेन्ट्रलिस्ट एप्रोचबाट आएको छ, केन्द्रीकृत मानसिकताबाट आएको छ, तल दिने अधिकारहरूमा एकदम सङ्कुचित छ, रिग्रेसिभ टाइपको आएको छ। म आफैले धेरै बोलेको छु, धेरै लेखेको छु, संसदको समितिहरूमा गएर पनि म बोलेको छु होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने तपाईँले भन्नुभयो नि यो सबै समस्या यहाँ सिंहदरबारमै हो कि, किनभने अघि मैले भने संविधानमा कानुन बनाउने भन्छ कि, तपाईँले कानुन बनाउने बेलामा पनि सबै होइन आफ्नो अनुकूल कानुन बनाइदिनु भयो भने त्यही वर्ग हो।
ड्राफ्ट गर्ने त त्यही वर्ग हो।
त्यसकारण त्यो वर्गमा अलिक पोलिटिकलहरूलाई पोलिटिकल पार्टीले सरकारले ओनरसिप लिनु पर्यो, भइसकेपछि अनि त्यो घनीभूत छलफल पनि गर्नु पर्यो क्या, विषय विशेषज्ञहरूसँग छलफल गरेर जानु पर्यो। त्यसकारण यो सबै भनेको सिंहदरबार हामी भन्छौँ होइन, हामी सिंहदरबारभित्रै बसेर छलफल गरिरहेछौँ होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो सिंहदरबार चाहिँ सकेसम्म तल जान नपरोस् भन्ने सोच मानसिकता छ। त्यस कारण यो मानसिकतालाई हामीले चिर्नुपर्छ र मलाई लाग्छ संविधानमा हामीले लेखेका छौँ त्यो ढिलो चाँडो त्यो जानै पर्छ, त्यो संविधान त कानुन गर्नै पर्यो होइन, गर्नै पर्यो। र मैले धेरै ठाउँमा भनेको छु, अब यो केन्द्रीकृत मानसिकतामा बसेर काम गर्नेहरू चाहिँ कस्तो रहेछ भने
यो मानसिकताले अब हामी लगभग अन्त्य अन्त्यमा छौँ, यो मानसिकताले यी सबै व्यवस्थापन कार्यान्वयनका सन्दर्भमा समस्या उत्पन्न गरेर हामी त्यसबाट ब्याक हुनुपर्ने त्यो खालको परिस्थिति बन्छ कि बन्दैन? त्यो अब
बन्दैन। अघि मैले सुरुमा हामी सङ्घीयता अलि हामी सरल बाटोमा छौँ, यी समस्याहरू त आउँछन् होइन, कर्मचारीको समस्या, अब वित्तीय साधन स्रोतको समस्याहरू, ऐन कानुनको समस्याहरू होइन, कर्मचारी समायोजनका कुराहरू आउँछन् होइन, अब यो मन्त्रालयको रिस्ट्रक्चरिङको समस्या आउँछ। तर मैले भनेको यो सबैमा अलिक पोलिटिकल पार्टीहरू अलि अग्रसरता लिनु पर्यो होइन। अब चाहिँ अब चुनाव भइसकेको छ, झन्डै 2/3 बहुमतको सरकार पनि बन्दैछ होइन।
हामी प्रदेशको समस्याको आइराखेको छ, राजधानीका कुरा आइयो,
त्यसले गर्दाखेरि त्यो जसको सरकार बन्दैछ उनीहरूले अलिकति इन्ट्रेस्ट लिएर होइन, अलिक छलफल गरेर यी जति सङ्घीयताका समस्याहरू हुन् नि, हामीले अबको सरकारले के गर्नु पर्यो भने अब त्यो प्राथमिकताको अर्डरिङै मलाई सोध्नुहुन्छ भने पनि अब हामीले गर्ने काम भनेको नम्बर 1मा सङ्घीयताको व्यवस्थापनमा जानु पर्यो। किनभने अबको मैले हिजो ठुलो चुनौतीबाट हामी आयौँ, अबको चुनौती भनेको हाम्रो सङ्घीयता व्यवस्थापन मात्रै हो, नम्बर 1 भयो।
व्यवस्थापन भयो,
अब त्यसपछि सङ्घीयता व्यवस्थापनभित्र अघि मैले जति जे जति भने यी कुराहरू पर्छ होइन। किनभने अब त अहिले त कतिपय ठाउँमा त प्रदेशको राजधानी केन्द्रमा विवाद भएको छ, कतिपय ठाउँमा त बन्द पनि भइसक्यो, बन्द हडताल पनि भइसकेको छ होइन।
बन्द हडताल अनसन सबै चलिराखेको छ,
राजधानी तोक्नलाई ढिलो भइसक्यो कि हामीले त पहिले तोक्नु, प्रदेशको केन्द्र तोकिदिनु पर्ने हो होइन, प्रदेशको प्रमुख तोकिदिन पर्ने हो होइन, भन्नुहोस् त ढिलो भइसक्यो। त्यसले गर्दाखेरि अब जेसुकै भए तापनि मैले भने हिजोको समस्याको अगाडि यो केही पनि होइन, हेर्नुहोस् केही पनि होइन।
हामी चुनौती चिर्न सक्छौँ।
चुनौती मजाले चिर्न सक्छौँ। र सङ्घीयता धेरैले भन्छन् सङ्घीयता हाम्रो महँगो भयो, सङ्घीयता मुलुकको अर्थतन्त्रले धान्न सक्दैन भन्ने त्यो बेकार वहियात जस्तो लाग्छ मलाई। किनभने तपाईँले अहिले भएको साधन स्रोत छ नि, अहिले तपाईँ हामी कहाँ अहिले 30-32वटा मन्त्रालय त यहीँ छ। यो 30-32वटा मन्त्रालय त तपाईँ साँच्चैको मन्त्रालय विभाग बनाउने भनेको तपाईँले फङ्सन जिम्मेवारी हेरेर बनाउने हो नि। जस्तो एजुकेसनको फङ्सन हेर्नुहुन्छ भने त्यसको एराउन्ड 60% भन्दा प्लस फङ्सन तल गएको छ।
होइन। 55% मैले आफूले गरेको एनालिसिसमा नि 55% फङ्सन एजुकेसनको तल लोकललाई गएको छ, अनि हेल्थको पनि 50+ फङ्सन तल गएको छ। भनेपछि 70+ एजुकेसनको, हेल्थको, अनि तपाईँको सडकको होइन, कृषि पशु लगायतका जुन इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित, सर्भिससँग सम्बन्धित फङ्सन तल गइसकेपछि अनि मन्त्रालय यहाँ किन चाहियो? तपाईँ फङ्सन तल गइसकेपछि मैले भन्न खोजेको 30-32वटा मन्त्रालय छ, त्यसको तपाईँले साँच्चै फङ्सनहरूलाई हेरेर त्यसको जिम्मेवारीलाई हेरेर मन्त्रालयको रिस्ट्रक्चरिङ गर्नुभयो भने आधाभन्दा बढी मन्त्रालय केन्द्रमा घट्छ।
एक केन्द्रमा गर्छ,
आधाभन्दा बढी मन्त्रालय घटेपछि त्यसको खर्च घट्छ, हेर्नुहोस्, त्यसको विभागहरू धेरै घट्छ होइन।
त्यसको जनशक्ति व्यवस्थापन
त्यति मात्रै होइन कि अहिले तपाईँको प्रायः धेरै स्वास्थ्यको, कृषिको, शिक्षाको धेरै मन्त्रालयको त के छ भनेको उनीहरूको रिजनल अफिस पनि छ क्या। साबिक 5 विकास क्षेत्र भन्छौँ हामीले, कतिपय सडकका रिजनल अफिसहरू छन्, त्यहाँ अफिसहरू छन्, कर्मचारीहरू छन्, त्यहाँ इन्स्टिट्युसन अलरेडी छ, त्यहाँ भवनहरू छ, अरू पूर्वाधार तपाईँको होइन भेहिकल लगायतका अरू पूर्वाधारहरू छन्। मैले भनेको यो भएकैबाट हामी मजाले व्यवस्थापन गर्न सक्छौँ क्या।
अर्कै स्वरूपमा त्यसलाई चलाउन
अनि यहाँ अर्को कुरा आइरहेको छ कि कतिपय यो ब्युरोक्रेसीबाट यो अलिक के आइरहेछ भने डोनरहरूको कन्फरेन्स गर्न पर्यो, सङ्घीयता व्यवस्थापन धान्न सक्दैन भन्ने कुराहरू छ। यो वही त भन्छु मैले, हामी नर्मल प्रोसेसबाट जसरी बजेट बनाउँछौँ, जस्तो अहिले चालु आर्थिक वर्षमा 1278 अरबको बजेट हो होइन, किनभने हाम्रो बजेट बनाउँदाखेरि चाहिँ जिडिपीको 50%भन्दा बढी हुनु हुँदैन भन्छ। अब तपाईँ त्यो आइएमएफको मैले त्यो डेटा हेरेको थिएँ, त्यो उसको आइएमएफको डेटा हेर्दाखेरि, त्यो अक्टोबरको डेटा हेर्दाखेरि हाम्रो जिडिपी प्रोजेक्सन भनेको उसले 2018मा उसले 29 खरब र 2019मा उसले 32 खरब प्रोजेक्सन गरेको छ। त्यो भनेको एराउन्ड हाम्रो 32 खरबै भयो भने त्यसको आधा भनेको 16 अरब हो। 16 अरबको हाम्रो जो 16 खरबको हाम्रो बजेट बन्छ।
बजेटिङ हुन
अनि अब त्यसमा पनि हाम्रो अहिले राजस्व मान्नुहोस् न, जसरी अहिले तपाईँको बजेटै हेर्दाखेरि पनि हामी झन् 50% 750 अरब जति हाम्रो राजस्व, अरू बजेट भनेको त अरू स्रोत भन्दा आन्तरिक स्रोत, ऋण सिण, वैदेशिक ऋण हो नि। त्यसमा नर्मल प्रोसेसबाट हामीले जसरी बजेट बनाउँछौँ त्यही अनुसारकै बजेट बनाउने हो, त्यहीबाटै हामीले सङ्घीयताको व्यवस्थापन गर्न सक्छौँ। मैले त यहाँसम्म के देखेको छु भने तपाईँ धेरै खर्च पनि गर्नु पर्दैन। हामी कहाँ कतिपय 5 विकास क्षेत्र छन्, कतिपय सहरहरूमा ठुला ठुला गभर्मेन्टका तपाईँको अलरेडी इन्फ्रास्ट्रक्चरहरू छन्, भवनहरू छ, जग्गा जमिनहरू छ होइन, त्यसलाई प्रयोग गर्ने हो। र तपाईँले सामान्य इन्फ्रास्ट्रक्चर गर्दाखेरि पनि मलाई लाग्छ 15-20 अरबले चाहिँ सामान्य हामी अहिले प्रदेश सञ्चालन गर्न सक्छौँ। त्यस कारण हामी आत्तिनुपर्ने अवस्था पनि देख्न सक्दैन, पछाडि हट्नुपर्ने अवस्था छैन र सङ्घीयता हामी आरामले सञ्चालन गर्न सक्छौँ होइन।
आत्तिनुपर्ने अवस्था छैन, पछाडि हट्नुपर्ने अवस्था पनि छैन। हुन्छ,
त्यसले गर्दाखेरि र यो जति समस्या देखेँ मैले, त्यसकारण यो समस्यामा अलि जति भन्यो सङ्घीयतालाई अलिकति केन्द्रबिन्दुमा राखेर क्या
राजनीतिक इच्छा शक्ति चाहियो सबैभन्दा ठुलो कुरा, यसको अर्थ प्रतिबद्धता र इच्छा शक्ति।
राजनीतिक इच्छा शक्ति चाहियो। त्यसकारण पहिलो प्राथमिकता सङ्घीयतालाई दिनु पर्यो व्यवस्थापनमा।
हजुर,
र मैले भन्दा भन्दै चाहिँ हामीले के गर्नु पर्यो भने मलाई प्रधानमन्त्री कार्यालयलाई हामीले कहिले पनि कमजोर बनाउनु भएन कि सङ्घीयताको विशेष गरी मैले हिजो पनि हेरेँ, त्यहाँ सङ्घीयता हेर्ने सचिव छन् होइन, त्यो सङ्घीयता हेर्ने महाशाखा छ, त्यो सङ्घीयता हेर्ने सचिवकै तपाईँको वर्षमा 4 चोटि अदल बदल हुन्छ भनेपछि हामी कहाँ छौँ के, सिरियसनेसै छैन के।
सिरियसनेस भएन होइन,
तपाईँले सङ्घीयता मान्नुहोस् न, त्यो प्रधानमन्त्री कार्यालय बलियो बनाउनु भनेको त प्रधानमन्त्री बलियो हुनु हो, प्रधानमन्त्री बलियो हुनु भने त राष्ट्र बलियो हो नि त होइन, त्यसले हाम्रो राष्ट्रियता पनि बलियो हुने हो नि त। त्यसकारण प्रधानमन्त्री कार्यालयलाई सङ्घीयता कार्यान्वयनको एउटा मियो बनाऊ, फोकल पोइन्ट बनाऊ होइन।
फोकल पोइन्ट बनाउनु पर्यो।
अहिले मन्त्रालयको बिचमा कोअर्डिनेसन भएन, तपाईँले हेर्नु भएन, शिक्षाको, स्वास्थ्यको, सडकको, खानेपानीको कोअर्डिनेसन भएको छैन र प्रधानमन्त्री कार्यालयलाई अलिकति सङ्घीयता कार्यान्वयनको केन्द्रबिन्दु बनाएर होइन, फोकल पोइन्ट बनाएर हामी जानुपर्छ होइन। किनभने सँगसँगै अब त संवैधानिक आयोगहरू पनि छन् होइन, संवैधानिक आयोग पनि हामीले बनाउनु पर्यो होइन। सँगसँगै यी सबै गरिसकेपछि वास्तवमा यो सङ्घीयताले चाहिँ आफै बाटो लिन्छ कि, आफै बाटो लिन्छ, आफै बाटो कोर्छ।
हुन्छ हुन्छ हुन्छ, समय र संवादको लागि धन्यवाद।
हस् त, धन्यवाद।
दर्शकबिन, एसटिभी च्याटको समय सगरमाथा विशेष समय सकियो। आज हामीले विशेष गरी सङ्घीयता कार्यान्वयनका अघिल्तिरका चुनौतीहरू, प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन सकिसके पछाडि हामी सङ्घीयता कार्यान्वयनको अन्तिम खुड्किलोमा जाँदै गर्दाखेरि मुलुकलाई समृद्ध बनाउनका लागि, सङ्घीयता कार्यान्वयन गर्नका लागि राजनीतिक पार्टीको भूमिका के हुनुपर्छ, सरकारको भूमिका के हुनुपर्छ र समग्रमा सिंहदरबारले दिन नचाहिराखेको अधिकार जुन संविधानमा लेखिराखेको छ त्यसको व्यवस्थापनका लागि राजनीतिक पार्टीको अनि सरकारको भूमिका के हुन सक्छ भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। हामीसँग सङ्घीयताविद, विशेष गरी सङ्घीयताका सन्दर्भमा वित्तीय मामिलाका विज्ञ डाक्टर खिमलाल देवकोटा हुनुहुन्थ्यो। समय र संवादका लागि म डाक्टर देवकोटालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।